हेलो भाइ बहिनी हो, आज हामी म्याथ is सजिलो च्यानलबाट भाइ बहिनीहरूको लागि यस्तो खुराक लिएर आएको छौँ, जुन खुराकले चाहिँ भाइ बहिनीहरूलाई धेरै सजिलो सहज बनाउँछ भन्ने हामीले अपेक्षा होइन, आशा लिएको छौँ। 100% भाइ बहिनीलाई सजिलो हुन्छ। र यो च्याप्टरबाट आउने 6 अङ्क चाहिँ हामी गोजीमा हाल्नेछौँ। हामी बिस्तारै बिस्तारै यस्तो रफ्तार पक्रिनेछौँ कि हामी स्लो हिँड्दैछौँ। किन स्लो हिँड्दैछौँ भने भाइ बहिनीको प्रतिक्रिया कम्ती आइरहेको, यसलाई मध्यनजर गर्दै हामी अलिक स्लो गर्दैछौँ। स्लोको अर्थ यो होइन कि हात्ती बिस्तारै हिँड्दैछ भन्दैमा हात्तीलाई कहिले पनि गलत हामीले सोच्नु हुँदैन। हात्ती हिँड्न थाले पछाडि लम्क्यो है। अब हामीले के गर्ने त, यो चक्रीय ब्याजको बारे के हो त भन्ने कुरो विस्तृत रूपमा एक एक कुराहरू चाहिँ हामी आज यसमा प्रयोग हुने फर्मुलाको बारेमा हामी जहिले एकदम मजाले ध्यान दिनेछौँ, जसले गर्दा चाहिँ हामीलाई चक्रीय ब्याज भन्ने बित्तिकै सजिलो होस्। पहिलो कुरो भाइ बहिनीहरूलाई म जहिले भन्दैछु, प्रश्न राम्रोसँग पढ्नु पर्यो। प्रश्नलाई ध्यान दिएर हामीले त्यसलाई भनेका कुराहरू बुझ्नु पर्यो। जबसम्म क्वेसनले भनेका कुराहरू हामी बुझ्दैनौँ तबसम्म यो च्याप्टरमा सूत्र जानेर पनि एक मार्क्स ल्याउन सकिन्छ। सूत्र जानेर फर्मुला सोध्छ, फर्मुला सोद्धाखेरि चाहिँ हामीलाई एक नम्बर ल्याउन सकिला, तर हिसाबमा अलिक कमजोर हुने भएकोले सबै कुराहरू क्वेसनमा डिपेन्ड पर्छ। क्वेसनमा डिपेन्ड सँगसँगै विद्यार्थीमा पनि धेरै कुराहरू डिपेन्ड परेको हुनाले विद्यार्थी भाइ बहिनीले यसलाई राम्रोसँग ध्यान दिनुहुन्छ भन्ने मैले आश लिएको छु। अब जाउँ यसमा प्रयोग हुने कुराहरू र के हो त यो भन्ने कुरा म बुझाउन गइरहेको छु। पहिलो कुरो हामी साधारण ब्याजबाट सिक्न जाँदैछौँ। साधारण ब्याज जसलाई सिम्पल इन्ट्रेस्ट भन्छौँ, सर्ट फर्ममा एसआई भनेर हामी यसलाई सिम्पल इन्ट्रेस्ट भनेर बुझ्छौँ, जसको सूत्र हामीले 7 कक्षादेखि पढ्दै आएको पिटिआर बाई 100। यो पिटिआर बाई 100को बारेमा भाइ बहिनी सबैलाई जानकारी छ। पी भनेको के हो, टी भनेको के हो, आर भनेको के हो। र भाइ बहिनीले एउटा कुरा भनौँ, यही पिटिआर सबैमा प्रयोग हुन्छ, मात्र यो चक्रे ब्याज कति किसिमको हुन्छ, कसरी निकालिन्छ भन्ने कुरा बुझ्यो भने हामीलाई धेरै सजिलो हुन्छ। हामीलाई प्रयोग हुने भनेको पी भनेको बुझेको छ भने कसैले पी चाहिँ के भनेको भन्ने कुरा हामीले बुझ्यौँ भने पीको शाब्दिक अर्थ बुझ्यो भने सक्यो, टीको शाब्दिक अर्थ बुझ्यो भने सक्यो, आरको शाब्दिक अर्थ। यसको बारेमा म पहिले जानकारी गराउँछु र अर्को फर्मुला आफैलाई आउँछ। पी भनेको साँबा पनि भनिन्छ, अनि के पनि भनिन्छ, मूलधन पनि भनिन्छ। के पनि भनिँदो रहेछ, कहिलेकाहीँ क्वेसनमा साँबा भनेर आयो भने साँबा पनि त्यो पी हुँदो रहेछ, मूलधन भनेर आयो भने पनि पी हुन्छ, र कुनै रकमको भनेर आयो भने पनि, अथवा यहाँ मैले लेखिदिएँ कुनै रकम भनेर आयो भने पनि त्यसलाई हामीले केले जनाउनु पर्दो रहेछ, पीले नै जनाउनु पर्दो रहेछ। र अर्को आयो टी, सबैलाई थाहा भएको कुरो, टी भनेको टाइम, यसलाई के भनिन्छ, समय भनिन्छ। टी भनेको के हो, टाइम, जसलाई नेपालीमा के भनिन्छ, समय। समय भनेको के हो, वर्षमा दिएको हुन्छ। समय केमा दिन्छ, वर्षमा, महिनामा, दिनमा पनि आउन सक्छ। जस्तै 2 वर्ष, 3 वर्ष भनेको हुन्छ। महिनामा भनेको के हुन्छ भन्दाखेरि 5 महिना, 6 महिना, प्राय आउने 6 महिना हो। र दिनमा दियो भने अलिकति त भास्ट हुनसक्छ, प्राय सोधिएको छैन, र पनि हामी दिनलाई पनि सम्झिनु पर्यो। दिन जस्तै एक महिनामा कति दिन हुन्छ, 30 दिन, 30ले भाग गर्ने। त्यस पछाडि वर्षमा कति महिना हुन्छ, 12 महिना, 12ले पनि भाग गरिदिने। इजी छ, हामीले गरिराख्ने कुरा भएको कारणले गर्दाखेरि त्यो एकदम इजी छ, त्यसलाई हामीले टेन्सन लिनु भएन। र आर भनेको के हो भन्ने कुरो, आर भनेको ब्याज दर। यसमा चाहिँ के हुन्छ, ब्याज दर अथवा रेट। जस्तै 5%, 10%, 15% अथवा प्रतिशतमा आएको चिजलाई केले जनाउने, रेटले जनाउने, आरले। केले जनाउनु पर्छ, आरले। सिम्पल इन्ट्रेस्टको फर्मुला हामीले क्लास 6 7देखि नै पढ्दै आएकोले हामीलाई त्यति साह्रो कुरा भएन। जम्मैले भन्छन् simple SI is equal to PTR by 100।
त पी के हो त भन्दाखेरि साँबा पनि हो रहेछ। साँबा भनौँ भने पनि पी नै हुँदो रहेछ, मूलधन भनौँ भने पनि पी नै हुँदो रहेछ। र कुनै रकम यति रामले दिए, रामले ब्याङ्कमा जम्मा गरे भन्दा पनि त्यो के हुँदो रहेछ? पी नै हुन्छ। टी भनेको समय। अब समय केमा आउँछ? वर्षमा आउन सक्छ, महिनामा आउन सक्छ, दिनमा आउन सक्छ। र आर भनेको के हो? ब्याजदर हो। आर भनेको के हो? ब्याजदर हो। र हामीलाई चाहिने आवश्यक कुरा साँच्चै भनेको सूत्रमा कहिलेकाहीँ क्वेसनले के सोध्छ भन्दाखेरि, क्वेसनले हामीलाई सोध्छ, के सोध्छ भन्दाखेरि पीले केलाई जनाउँदछ भनौँ भने साँबालाई पनि जनाउँदो रहेछ। टी भनेर सोध्यो भने समय भनेर लेख्नु पर्दो रहेछ। आर भनेर दियो भने ब्याजदर। कसरी क्वेसन आउँछ त भन्दा सूत्र दिएको हुन्छ, SI is equal to PTR by 100मा आरले के जनाउँदछ, पीले के जनाउँदछ भनौँ भने आर भनौँ भने ब्याजदर, टी भनौँ भने समय, अनि पी भनौँ भने के हुन्छ? साँबा। यति कुरा जान्यो। भन्नुको मतलब सिम्पल इन्ट्रेस्टको विषयमा मैले केही जानकारी गराएँ। सिम्पल इन्ट्रेस्ट पछाडि अब हामी जान्छौँ वार्षिक चक्रीय ब्याज। चक्रीय ब्याज कति किसिमको हुन्छ भन्दाखेरि हामीले पढ्नुपर्ने वार्षिक, अर्धवार्षिक र त्रैमासिक। भाइ बहिनीलाई एकचोटिमै वार्षिकको सूत्र थाहा हुने भाइ बहिनीले यो दुईटा सूत्र आफै थाहा हुने म टिप दिन्छु, जुन कुरा चाहिँ हामीले अर्थबाट जाउँ। हेर्नुहोस् है, अर्ध भनेको के हो? आधी हो कि होइन? अर्ध भनेको के हो? आधी। 1/2 रहेछ अरे। के रहेछ अरे? 1/2। त्रैमासिक 1 बाई कति रहेछ? सम्झिनुहोस्। अर्धवार्षिक भनेको आधी भन्यो भने त्रैमासिक भनेको 3-3 महिनाको बनाइएको। अर्धवार्षिक 6 महिनाको हुन्छ। जस्तै वर्षमा कति महिना हुन्छ? यो 12 महिनाको गरिन्छ भने यो कति महिनाको गरिन्छ? 6 महिनाको गरिन्छ। यो कति महिनाको गरिन्छ? 3 महिनाको गरिन्छ। अब सूत्र हेर्नुहोस् है, 3 चौको 12, 6 दुना 12, 12 एकान 12 हुन्छ कि हुँदैन? हेर्नुहोस् त, यसमा कति प्रयोग भयो? त्रैमासिकमा 12 पुर्याउन 4, अर्धवार्षिकमा कति चाहियो? 2 चाहियो। वार्षिकमा कति चाहियो? 1 चाहियो। अब यो सरले चाहिँ के चाहिँ लेखायो त यो भन्ने कुरा हेर्नु है, कति सजिलो छ। एउटै सूत्र याद गर्ने अनि यसको मिनिङ थाहा पाइयो भने हाम्रो सबै सूत्र बन्यो। कसरी बन्यो त हेरौँ। हेर्नुहोस् है, मजाले ध्यान दिनुहोस्। मैले वार्षिक चक्रीय ब्याज है, यो मैले यता यहाँ माथि लेख्थेँ, यो चक्रीय ब्याजको सूत्रहरू, त्यसलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ, जसलाई हामी सिआई गर्छौँ। वार्षिकको याद गरौँ, अरू सबै आउँछ। पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are open 100 पावरमा टी माइनस 1। हेर्नुहोस् है, मैले के लेखेँ, यो सूत्र हो, सबै भाइ बहिनीलाई थाहा पनि छ। यो सूत्र चाहिँ प्राय भाइ बहिनीलाई एकदम थाहा छ। किन थाहा छ भन्दा प्राय हिसाब हामीले गरेका छौँ। अनि अर्धवार्षिकमा गयो भने आउँदैन, कसरी 2T भयो, 200 कसरी भयो भन्ने कुरा भन्छु ल। अघि मैले 12 इन्टु 1 वर्षमा कतिवटा महिना हुन्छ? 12 महिना। वार्षिक भन नि त। अर्धवार्षिक भनेको आधी वर्षमा कति महिना हुन्छ? 6। 12 पुर्याउन कतिले गुणा गर्ने भने 2ले। अब त्यो 2 कहाँ प्रयोग भयो? यही सूत्र लेखौँ है, CI is equal to P ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस are open. अब हेर्नुहोस् है, यो 2ले 100लाई गुणा गरिदिउँ, 2 इन्टु 100। अब यो टीलाई पनि 2ले गुणा गरौँ, 2 इन्टु टी माइनस 1। अनि हामी के गर्छौँ? सिआई is equal to अर्धवार्षिक P 1 plus R by 200 whole to the power 2T minus 1 गर्छौँ, गर्दैनौँ। भन्नुको मतलब यो दुई चाहिँ कहाँ कहाँ प्रयोग भयो हेर्नु त भाइ बहिनी हो। दुईले गर्दा असर पारेको रहेछ। दुई भनेको के हो? अर्ध। अर्ध भनेको आधी हो कि होइन? हो नि। अनि त्रैमासिक, त्रैमासिक भनेको 3-3 महिनाको, एउटा 3 महिना, दुईटा 3 महिना, तिनवटा 3 महिना, चारवटा 3 महिनाले कति महिना भयो? 12 महिना। 12 महिना भन्नु कति वर्ष, कति भयो? 1 वर्ष। अब जाउँ, हेर्नुहोस् है, सूत्र त्यही प्रयोग भएको छ। पीको ठाउँमा पी, वानको ठाउँमा वान, आरको ठाउँमा आर, 100 इन्टु 2 किन गरेँ भन्दा अर्धवार्षिक भएकोले। अब अर्को पनि त्यही सूत्र हुन्छ, सेम त्यही सूत्र लेखौँ। CI is equal to P ठुलो bracket 1 plus R open 4 into 100 whole to the power 4 into T minus 1। हेर्नुहोस् त, मैले अघि भनेको थिएँ 3 इन्टु 4 12 भएको हो कि होइन? अहिलेको सूत्र ट्याक्कै काम लागेको लागेन। अर्धवार्षिक भनेको 6वटा महिना हुन्छ आधी वर्षमा, त्रैमासिक भनेको 3-3 महिना गरेर छुट्याएको हुन्छ। थाहा छ भाइ बहिनी हो, पहिले म शिक्षकमा जागिर हुँदाखेरि 3-3 महिनामा तलब आउँथ्यो, त्रैमासिक त्रैमासिक त्रैमासिक, 3 महिनामा एकमुष्ट दिन्थ्यो नि। त्यस्तै त्रैमासिक भनौँ भने मुनि 4ले गुणा गर्ने, अर्धवार्षिक भनौँ भने मुनि कतिले गुणा गर्ने? 2ले। टीलाई पनि कतिले गुणा गऱ्यौँ? 4ले। अब यो टीलाई 4ले किन गरेन, गुणा गरियो या किन गुणा गरिएन भन्दाखेरि यो त वार्षिक हो नि त, वार्षिकमा 12 महिना भइहाल्छ। 12 महिनालाई 1ले गुणा गर्दा 12 भएकोले 12लाई 1ले केलाई 100लाई 1ले गुणा गर्दा 100 हो कि होइन? टीलाई 1ले गुणा गर्दा टी हो कि होइन? त्यस कारणले हामीले 1 लेखिनौँ। तर यहाँ चाहिँ हामीले के लेख्नु पर्यो? 2 लेख्नु पर्यो। किनभने 6 महिनामा आउने ब्याज र वर्षमा आउने ब्याज फरक भयो नि त, हो कि होइन? त्यस कारणले यो सूत्र हामीले निमिट्यान्न पारेर के गर्नु पर्यो? याद गर्नु पर्यो। र अब अर्को आउँछ, अर्को के हुन्छ भन्दाखेरि अब चक्रीय मिश्रधन, जसलाई चाहिँ कम्पाउन्ड एमाउन्ट भनिन्छ। अब चक्रीय मिश्रधनको वार्षिकको फर्मुला के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, सजिलो छ। P 1 plus R by 100 whole to the power T। त्यसो भए अब अर्धवार्षिकको के हुने भयो? मैले यस्तो एरोले देखाएँ। अर्धवार्षिकको P bracket 1 plus R by 200 whole to the power के हुने भयो? टी। अर्को त्रैमासिकको के हुने भयो? P 1 plus R by 400 whole to the power के हुने भयो? टी हुने भयो। यसमा चाहिँ -1 हुँदैन। कम्पाउन्ड एमाउन्टमा कहिले पनि त्यो भने कम्पाउन्ड एमाउन्ट भनेको के हो भन्दाखेरि प्रिन्सिपलमा इन्ट्रेस्ट जोडेर आएको, प्रिन्सिपलमा के जोडेर आएको? इन्ट्रेस्ट जोडेर आएकोले -1 हुँदैन। भाइ बहिनीलाई यो सूत्रगत रूपमा मैले किन सूत्र सम्झाएँ त, सरले किन सूत्र सम्झायो भन्ने कुरामा चाहिँ भाइ बहिनीलाई भन्नै पर्छ। हामी के गर्छौँ, सल्युसन चाहिँ सरले गरिदिएको सल्युसन हेर्छौँ, एकछिन मक्ख पर्छौँ, बुझ्यौँ बुझ्यौँ थाहा हुँदैन, लास्टमा गएर एक्जाममा त्यही सर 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 सार्ने बानी हुन्छ, केही पनि आउँदैन, बाहिर आएर खोक्न चाहिँ खोकिन्छ धेरै मिलायो भने, तर भित्री रूपमा जान्नेको हुँदैन। मैले भन्न खोजेको के हो भन्दा भाइ बहिनी हो, जस्तै यो सूत्रमा कहाँ कहाँ के दिएको हुन्छ त्यो अनुसारले क्वेसन आएको हुन्छ। आज हामी क्वेसन कोशी प्रदेशको क्वेसन चाहिँ हामी अलिकति भाइ बहिनीहरूसँग चर्चा परिचर्चा गर्नेछौँ, किनभने यो क्वेसन ट्राई गर्नु पऱ्यो भाइ बहिनीहरूले। सरले पढाइसक्नुभयो, ट्राई चाहिँ गर्नु पऱ्यो। क्वेसनको बारेमा चाहिँ म भाइ बहिनीहरूलाई केही जानकारी गराउँछु, के क्वेसन आएको थियो र त्यसको मोडल कस्तो हुन्छ भन्ने कुरा चाहिँ म सिकाउँछु। र यसमा कोशी प्रदेशमा आएको क्वेसनमा के भनेको थियो हेर्नुहोस् है। गीताले एउटा बैङ्कमा रु 75,000 वार्षिक 8% ब्याज दरमा। अब अघि मैले मूलधन भनेको थिएँ किन, पी भनेको रिताले जम्मा गरेको पैसा हुन्छ। पी भनेको के हुन्छ? रिताले जम्मा गरेको, उसको जम्मा गरेको है। जस्तै हामी राम र जस्तै दुईजना साथी छौँ अरे क्या, एउटाले छुट्टै जम्मा गर्यो, अर्कोले छुट्टै जम्मा गर्यो भने छुट्टा छुट्टै निकाल्नु पऱ्यो परेन? पऱ्यो नि। अनि क्वेसन मजाले बुझ्ने। 75,000 8% ब्याज दरमा र रिताले सोही बैङ्कमा समान रकम वार्षिक 10% ब्याज दरमा जम्मा गरेछन्। ठिक छ। गीताले अर्धवार्षिक, अब गीताको के निकाल्नु पर्यो? अर्धवार्षिकको सूत्र लाएर हेर्नुहोस् है कति सजिलो छ। गीताको केले निकाल्नु पर्यो? अर्धवार्षिक। रिताले केमा पाउने भइन्? वार्षिकमा। कति सजिलो। वार्षिकमा के गरेछन्? चक्रीय ब्याज प्राप्त गर्छिन्।
अब एमा के सोधो? अर्धवार्षिक चक्र ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेर। हेर्नुहोस् त भाइ बहिनी हो, यति मात्रै हामीले याद गरेर लेख्यौँ भने 1 नम्बर आएन र। हामीले अघि मैले 2 किन हुन्छ भने हेर्नुहोस् त, काम लागेको लागेन। यो सूत्र आएन सर, यसो बिर्स्यो। अर्ध भनेको आधी, ए सरले त 2 माथि पनि 2 भनेको थियो भनेर त्यति सम्झेर लेख्यौँ भने त हामीलाई 1 नम्बर आयो नि त। अनि अर्को कुरा क्वेसन 2 नम्बरले के भन्दाखेरि 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन्? अब कसको कुरा आयो? गीताको। अब गीताको एमाउन्ट कति छ भन्ने कुरा चाहिँ मजाले ध्यान दिनु पर्यो। गीताले 75,000 वार्षिक 8%, ठिक छ। अनि कति वर्ष? टाइम 2 वर्ष। प्रिन्सिपल दियो, आर दियो, टाइम दियो भनेपछि हामीले निकाल्न सकियो नि त। प्र्याक्टिस त हामीले गरेर एकचोटि त सरले गर्नुभन्दा अगाडि त म गर्छु भनेर त गर्न सकियो नि त, सकिएन र? सक्यो भने हामीले ट्राई गर्ने, भएन भने भिडियो त डङ्की डङ आउँछ नि। त्यस पछाडि 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाउँछन्, कारणसहित रकम गणना गर्नुहोस् भनेर हेर्नु है। जस्तै भाइ बहिनीले मजाले सोच्नुहोस्, रामलाई सरले 100 रुपियाँ दिनुभयो, श्यामलाई पनि कति रुपियाँ दिनुभयो? 100 रुपियाँ दिनुभयो। उनीहरूको प्रतिशत यति यति भनेर तोकिदिनु भयो। अब दुइटैको निकालेपछि मात्रै कसले बढी तिर्यो भन्ने थाहा हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यस्तै यसमा दुइटै गीताको पनि हामीले के गर्नु पर्यो? अर्धवार्षिकले निकाल्नु पर्यो। सीताको पनि के निकाल्नु पर्यो? वार्षिकले निकाल्नु पर्यो। अनि जहिले पनि हामीलाई सरले सिकाउनु पनि भएको छ र म पनि भन्छु, वार्षिक ब्याज भन्दा अर्धवार्षिक धेर हुन्छ, अर्धवार्षिक भन्दा के हुन्छ? त्रैमासिक ब्याज के हुन्छ? धेरै हुन्छ। के हुँदो रहेछ? वार्षिक ब्याज भन्दा अर्धवार्षिक के हुन्छ? बढी हुन्छ। अर्धवार्षिक भन्दा त्रैमासिक ब्याज के हुन्छ? बढी हुन्छ। त्यस कारणले गर्दाखेरि यो क्वेसनको एन्सर सर्ट के छ? रिताले पाउँछिन् बेसी, हिसाब गरेपछि रिताले कति बेसी पाउँछन् भन्ने कुरो पनि निस्किन्छ। भाइ बहिनी हो, जम्मा 4 मिनटको हिसाब हो खास भन्नुपर्दा। सूत्र लेख्न कति पनि टाइम लागेन। गीताले भनेको सूत्र ट्याक्कै लाउने, ठक ठक निकालिदिने हो, अनि रिताको पनि निकाल्ने, दुइटैको घटाइदिने, एन्सर आइहाल्यो, हो कि होइन? भाइ बहिनीहरूले एकचोटि ट्राई गर्नुहुन्छ, त्यस पछाडि म छँदैछु। तपाईँहरूले यो विषयमा, यो जुन च्याप्टरको विषयमा चाहिँ टेन्सन नलिँदा हुन्छ। म प्रत्येक क्वेसन यसरी बुझाउँछु। भाइ बहिनीहरूलाई त्यो कपीबाट सार्ने हिसाबले नआउनु होला, आएपछि एकदम जानेर गर्नु होला, सेयर गरिदिनु होला। होला सुरु सुरुमा झ्याउ लाग्ला, तर यो सागरमणिको आज मेरो नाम पनि भनेर चाहन्छु लास्टमा है, यो जुङ्गा फुलको थुङ्गा, यो दारी फुलबारी, मेरो नाम सागरमणि अधिकारीले को तपाईँहरूले याद गरेर भए पनि 1 नम्बरदेखि यो 6 नम्बरको क्वेसनमा 6 नम्बर ल्याउने बनेरै छोड्नुहुन्छ। आजको यो चक्रे ब्याजको बारेमा सामान्य जानकारी मैले यहीँ टुङ्ग्याउँदै भाइ बहिनीले कोशी प्रदेशको क्वेसन गर्नुहुन्छ भन्ने आश राख्दै म बिदा भएँ। बाई।